दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 का 35 वर्षीय जयसिंह धामी शुक्रबार जिल्ला सदरमुकाम आउँदा तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भए। नेपाली भूमि भएर सदरमुकाम आउन सक्ने बाटो नभएका कारण उनी भारतीय भूमि भएर सदरमुकाम आउने योजनामा थिए। प्रत्यक्षदर्शीका अनुसार भारतीय सुरक्षाकर्मी बल एसएसबीले तुइन खोलेपछि धामी नदीमा बेपत्ता भएका हुन्। 2 दशकदेखि महाकालीमा तुइन तार्ने काम गर्दै आएका कल्याण सिंह धामी।
पुग्ने बेला अनि हाम्रो जयसिंहमा म जान्छु भने तिनीहरू ताङ लगाएर पारी गए। गए गए जाने बेला केही भएको थिएन। अनि बिचबाट उतै पुग्यो, पर छेउछेउतिर पुग्दाखेरि तपाईँको एक आधा मिटर 1 मिटर भन्दाखेरि तपाईँको त्यतिकै नजिकमा पुगिरहेको थियो। त्यो बेला के भयो भनेपछि तार अलि तल खस्यो। तल खस्दाखेरि के भयो भने नदीले छोप्यो तारलाई। नदीले छोप्दाखेरि नदीले स्पिडमा पुग्ने थियो, पानी बग्थ्यो, अनि त्यो तारलाई नदीले झन्टै तल झन्ट्यायो अनि तिन पनि तल नदीमै खस्यो।
सीमावर्ती क्षेत्रका स्थानीयमाथि भारतीय सुरक्षाकर्मीले गर्ने ज्यादती नौलो भने होइन। विभिन्न बहानामा सीमा क्षेत्रमा खटिने सुरक्षाकर्मीले नेपाली नागरिकलाई दुःख दिने गरेको छ। विशेष गरी दार्चुलाको महाकाली नजिकका स्थानीयहरू भारतीय सुरक्षाकर्मीको ज्यादती सहन बाध्य छन्। दैनिक उपभोग्य वस्तु खरिददेखि जिल्ला सदरमुकाम पुग्नका लागि पनि भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यताका कारण उनीहरू बढी समस्या भोगिरहेका छन्।
अहिलेसम्म हुन त योभन्दा अघि त कति कति त्यस्तै थियो, तनाव गरिरहेको थियो एसएसबीहरूले हाम्रो वारी नेपाली जनताहरूलाई। हामीले पारी नजाइकन नहुने भयो हजुर, के गर्ने, पारीबाट नुन तेल सबै चामल पारीबाट ल्याउनुपर्छ, अनि बजार सदरमुकाम जानु पनि पारीबाट जानुपर्छ, त्यो नजिक हुन्छ सर त्यहाँबाट। त्यो उसले हाम्रो के भइरहेको थियो भनेपछि अघिदेखि त तपाईँको एक त छिटकै चलिरहेको थियो, 2 हप्ता अघिदेखि चाहिँ यिनीहरूले एकदमै कट्टरपन्थी गरे।
भारतले सीमा क्षेत्रमा नेपाली भूमि अतिक्रमण गर्दै आफ्ना भौतिक संरचनाहरू समेत निर्माण गरिरहेको छ। नेपाली पक्षले पटक पटक पत्र पठाउँदा पनि जवाब दिन भारतले अटेरी गरिरहेको छ। नेपालको गृह मन्त्रालय तथा परराष्ट्र मन्त्रालयले समेत यस विषयमा भारतसँग आवश्यक छलफल समेत गर्न सकेको छैन, जसका कारण सीमा क्षेत्रका नागरिकले सधैँ शास्ति भोग्नु परेको छ। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलको भनाई यस्तो छ।
सामान्य कुरा सोध्नुहोस् न, तपाईँ हामीले कुकुर चुदे भने त त्यसलाई चाहिँ नगरे हुन्थ्यो, त्यसलाई चोट नदिए हुन्थ्यो भन्ने सोच भएका हामी मानव हौँ होइन। अब एउटा मानवले अर्को मानवलाई मार्ने काम चाहिँ गरेन कि जस्तो लाग्छ मलाई चाहिँ, व्यक्तिगत रूपमा भन्दाखेरि। टोलीले जेल राख्यो त्यो त अब गल्ती गरेको छ भने कारवाही गर्ने सबै के के हुन्छ होइन।
जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय प्रहरी एसएसबीलाई तुइन तर्ने बेला जयसिंह धामी बेपत्ता भएको घटनाको वास्तविकता के हो भनेर सोद्धा पनि जवाब नआएको बताएको छ। उक्त घटनाको छानबिन गर्न गृह मन्त्रालयले समिति पनि गठन गरेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।